हेलो गाइस, र फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र गाइस हिजो भने चाहिँ म काकाहरूकोमा आएको थिएँ मिखोला, किनभने गाइस आज भने चाहिँ काका र म चाहिँ बिहानै उठेर जाँदैछौँ सिलगढीतर्फ, किनभने काकाको गाडीको बडी बनाएको चाहिँ 5.5 वर्ष 6 वर्ष त भइसक्यो नि त। काकाले चाहिँ गाडी बडी बनाउनु हाल्नु हुने अरे र मलाई पनि जाउँ न यसो तिमीलाई पनि कतिवटा कुराको आइडिया छ, आज एक दिन गाडी हालिराखेर हामी बेलुका फर्कियौँ र भनेर चाहिँ काकाले मलाई भन्नुभएको थियो। र गाइस अहिले भने चाहिँ हामी बिहानै 7:30 बजी घरबाट हिँडेर पनि यहाँनिर मल्ली चेकपोस्ट आइपुगिसकेको छौँ। र काका भने चाहिँ एकदम उता फिटरसँग बात मार्नुमा बिजी नै हुनुहुन्छ र सिधै आदित्य होटलमा गएर भात खाऊँ भनेर चाहिँ गाइस अहिले भने हामी आइपुगिसक्यौँ आदित्य होटल। र सबैजनाको स्टपेज चाहिँ यहीँ रहेको छ है। कति भिड हुन्छ सबैलाई याद भएको कुरा हो, अलिकति पार्किङ कन्जेस्टेड छ। तर गाइस अहिले भने चाहिँ लु हामीलाई पार्किङको सुविधा पनि एकदम हुने गरेछ गाइस। 29 मेमा चाहिँ सेप्टेम्बर 5-6 तारिकदेखि चाहिँ हाम्रो आदित्य होटल सुरु हुनु गइरहेको छ र एकदम पार्किङ फेसिलिटी पनि सबै हाम्रो एकदम सुविधा गरिदिनु भएको छ दाले। र एकदम खुसीको कुरा भने चाहिँ बेलुका कोही ड्राइभरहरू बेलुका घर फर्किनेलाई एकदम बस्ने प्रबन्ध पनि उहाँले मिलाएर राखिदिनु भएको रहेछ। र गाइस एकदम खुसी लाग्यो मलाई त्यो कुरा सुनेर है। र गाइस अहिले भने चाहिँ हामी खानासाना खाएर भने चाहिँ सिधै हाम्रो ग्यारेज एन्टर भइसकेको छौँ र गाडीलाई यहाँ ग्यारेजभित्र हालेर लु होल्डरलाई सबै कुरा हामीले देखाउन थालिसक्यौँ, किनभने डल्लै बडी चाहिँ पल्टाएर नबनाएर भन्ने चाहिँ हाम्रो चाहिँ एकदम बाहिर बाहिरबाट टालटुल गरेर चाहिँ गाइस हाम्रो गाडी एकदम फुल बडी कलर गर्ने हो नि त। र एकदम सिटहरू हाम्रो खोलेर यहाँनिर भित्र सबै चेकिङ हुन्छ, अब फ्लोरको काम कति गर्नुपर्ने हो। र दुईवटा मडगार्ड चाहिँ हाम्रो पछाडिको ढब्बु डल्लै फेर्नै पर्ने छ है। र साइड साइडको गालाहरू पछाडिपट्टिको एकदम मुनि कम्पनीबाट पार्ट्स आउँदो रहेछ। अहिले चाहिँ एकदम च्यादर काटेर बनाउने झन्झटै छैन। लु काकाले त सबै किनेर लाउँछु, लु छिटो छिटो काम मलाई चाहिएको छ, गाडी छिटो छिटो म डेलिभर लिन्छु भनेर भन्नुभयो है। अहिले भने चाहिँ गाडीबाट सबै सामान एकदम निक्लिँदैछ बाहिर है। र सिटहरू चाहिँ पहिला सुरु चाहिँ खोलिँदैछ अगाडिपट्टिको है। र सबै सिट निकालेर कता कता के के भएको छ मार्तोलले ठटाएर कुन चाहिँ टिन चाहिँ कुहिएको छ, कुन चाहिँ टिन राम्रो छ भनेर चाहिँ त्यसरी थाहा पाउँछ। लु एकदम मजाले गाडी साडी सबै कोटाएर चाहिँ हामीले चेक गर्नेछौँ पहिला। यति सकेपछि मात्रै दाम कामको कुरा हुन्छ, डेन्टिङ पेन्टिङको उसले कति लिन्छ है। र अब हाम्रो छप्पर चाहिँ डल्लै सिलिङ खोलेर मात्रै याद हुन्छ, छप्पर काटेर फ्याल्नुपर्ने के पार्नुपर्ने सबै कुरा हेरेर यहाँ पार्ट दोकानमा आएर जुन चाहिँ त्यो डब्बुहरू सबै सोध्नु लागि हामीले आयौँ। यहाँनिर अलिकति टिन चाहिँ हामीलाई पत्ला लाग्यो र यहाँनिर लस्सी खाँदै खाँदै सोचेको दिमाग ठन्डा भएर टिन चाहिँ निकै पत्ला नै लाग्यो र दाम पनि अलिक बेसी भने जस्तो लाग्यो। र मैले काकालाई भने जाउँ पर बन्सल अटोमा हेरौँ, त्यहाँनिर अलिक डिस्काउन्ट पनि पाउँछ, भाइजीको हाम्रो मेलमिलाप राम्रो नै छ भनेर चाहिँ त्यहाँनिर सामान हेरेर ती सामान छोडिराखेर भने चाहिँ गाइस अहिले डेलिभर गरिदिनुहुन्छ अरे भाइजीहरूले। त्यहाँबाट सामान किन्नुले गर्दाखेरि चाहिँ गाइस हाम्रो गाडीमा चाहिँ 1700 रुपियाँ 1800 रुपियाँसम्मको डिस्काउन्ट पायौँ। अब भने चाहिँ गाइस हामी त्यहाँबाट एकदम गाडी साडी जिम्मा दिइराखेर सबै काम बताइराखेर सबै कुरा चाँजो मिलाएर भने चाहिँ ग्यारेजबाट निस्किसकेको छौँ। र अब भने चाहिँ यी सोना पेट्रोल पम्प अगाडिबाट चाहिँ गाडी पक्रेर हामी लाग्नेछ आफ्नो घरतर्फ। र आजको भिडियो भने के कसो लाग्यो लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। भेट्नेछौँ फेरि पनि नेक्स्ट भ्लगमा।